भारतले वायु र समुद्र स्थलमा रहेका सेनालाई हाई अलर्टको रणनीति अपनाएको छ। जम्मू कश्मीरको सीमा रेखा छेउमा पाकिस्तानी सेनाले गरेको बमबारीमा 15 जना मारिएको, 50 जना बढी घाइते भएको दाबी लगत्तै भारतले वायु, जल र स्थल हवाईलाई हाई अलर्ट गरेको हो। सीमारेखा नजिकै अग्रिम गाउँलाई निशाना बनाएर पाकिस्तानी सेनाले गरेको गोलीबारी तथा बमबारीमा 4 जना बच्चा र एक सैनिक सहित 13 जनाको मृत्यु भएको समाचार एजेन्सी पीटीआई को हवाला दिँदै टाइम्स अफ इन्डियाले जनाएको छ। संस्करणको उल्लेख गरेको छ। पाकिस्तानले जवाफी कारवाही बढाउन सक्ने सम्भावनालाई आकलन गर्दै तिनैतिरबाट हाई अलर्ट रहनु परेको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले पहलगाममा भएको हत्यापछि पाकिस्तानलाई भारतीय आक्रमणको जवाफ दिएको प्रतिक्रिया दिएका छन्। राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उनले भारतीय फाइटर जेट विमान खसालेको कुरा दिल्ली आफैले पुष्टि गरेको उल्लेख गर्दै यो हाम्रो तर्फबाट जवाफ भएको भनी उनले अभिव्यक्ति दिएका हुन्। भारतले बुधबार राति गरेको क्षेप्यास्त्र सहितको हवाई आक्रमण पछि हालै पहलगाममा भारतीय पर्यटकको क्रूरतापूर्वक गरेको आत्महत्याको जवाब भारतले बताइरहँदा इस्लामाबादले भने आफ्नो संलग्नता अस्वीकार गरेको छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको जवाब भारतले बुधबार बिहानै पाकिस्तानमाथि हवाई आक्रमण गरेको थियो। यो घटनाले आणविक हतियार भएका दुई छिमेकी राष्ट्रबीच पूर्ण युद्ध हुने खतरा बढाएको छ। पहलगामपछि पर्यटकीय क्षेत्रमा अप्रिल 22 को दिन आतंकवादी हमला हुँदा बुटवलका सुदीप न्यौपाने सहित 26 जनाको मृत्यु भएको थियो। मृत्यु लगत्तै भारतले पाकिस्तानलाई एकअर्कालाई उडानमा प्रतिबन्ध लगाएर देशका नागरिकलाई अर्कै देश आउजाउ गर्न र आयात निर्यातमा समेत रोक लगाएको थियो। भारतको नदी पानी बाँडफाँड सन्धि समेत निलम्बन गर्दै सीमापार जाने पानीको प्रवाह रोक्यो। त्यही क्रममा भारतले सैनिक अभ्यास र पाकिस्तानको मिसाइल परीक्षण हुँदै बुधबार भारतको जवाफी हमला भएको थियो। भारतीय विदेश सचिव विक्रम मिश्रीले प्रेस ब्रिफिङमा आतंकवादीको जवाफ दिन पाउने अधिकार पाकिस्तानभित्र प्रहार गरेको बताएका छन्। अपरेसन सिन्दूर नाम दिएको यो सैन्य कारवाही भारतीय समय अनुसार 1:05 देखि 1:30 बजेसम्म चलेको भारतले जनाएको छ। आक्रमणपछि भारतले बुधबार बिहानै पाकिस्तानीमाथि हवाई आक्रमण गरेर जवाफ दिएको समेत दावी गरेको छ। यो घटनाले आणविक हतियार सम्पन्न दुई छिमेकी देश राष्ट्र प्रमुख बीच पूर्ण युद्ध हुने खतरा बढेको छ। पहलगामको पर्यटकीय क्षेत्रमा अप्रिल 22 को दिन आतंककारी हमला हुँदा सुदीप न्यौपाने सहित 26 जनाको मृत्यु भएको थियो। गुमेको सिन्दूर सम्मानमा अपरेसन सिन्दूर नाम दिएको प्रेस ब्रिफिङमा दुई महिला सैनिक अधिकारी लेफ्टिनेन्ट कर्नल सोफिया कुरेशी र वायु सेनाकी किङ कमान्डर व्योमिका सिंहले सैन्य कारवाही बारे जानकारी दिएका थिए। सोफियाले हिन्दीमा र अंग्रेजीमा बोलेका थिइन्। भारतले अपरेसन सिन्दूर नाममा थप जोड दिन पनि महिला अधिकारीलाई अघि बढाएको हुन सक्ने अधिकारीहरूले जनाएका छन्। पहलगाम आक्रमणमा धर्म सोधेर गैर मुसलमानलाई मारेको, त्यसकै जवाफमा मुस्लिम महिला र अधिकृतलाई प्रेस ब्रिफिङमा छानिएको, यसबाट भारतले धार्मिक सहिष्णुताको सन्देश दिन खोजेको पनि बताइएको छ। ब्रिफिङमा पाकिस्तान नियन्त्रित कश्मीरमा 5 र पाकिस्तानका 4 स्थानमा आक्रमण गरेको भारतले पुष्टि गरेको छ। विस्फोटको भिडियो फुटेज पनि सार्वजनिक गरिएको थियो। हमला पछि गरिएको पाकिस्तानी स्थानमा पन्जाब प्रान्तका बहालपुर र मुदिरेक र सियालकोट पर्छन्। भारतले नेतृत्व अतिवादी समूह जैश मोहम्मदको बहालपुर स्थित शिविरमा हमला गरेको थियो। सन् 1999 डिसेम्बरमा इन्डियाको एयरलाइन्स 814 र जहाज अपहरण हुँदा भारतले 3 जना आतंकवादीलाई रिहा गरेर मसुद अजहर 1 र भारतले पाकिस्तानमा गरेको हमलाको कनेक्सन त्यस्तै मुद्रित रहेको जनाएको छ। पहलगाम हमलापछि जिम्मेवारी लिएपछि फिर्ता भएको रेसिडेन्ट फ्रन्ट आरटीएफ समूह लस्कर र तैबाकै अङ्ग रहेको भारतीय पक्षको दावी रहेको छ। भारतले पाकिस्तानी सेना र सर्वसाधारण कसैलाई निशाना नबनाई आतंकवादीले प्रयोग गर्ने संरचना मात्रै प्रहार गरेको समेत दावी गरेको छ। भारतीय भूमिबाटै अचुक निशानायुक्त हतियार हानिएको भारतले दावी गरेको छ। कति हताहत भए र आफ्नो सेनातर्फ कति क्षति भयो भनेर केही पनि जानकारी भने पाकिस्तानले अझैसम्म दिएको छैन। मस्जिद लगायत अन्य स्थानमा सर्वसाधारण पनि मारिएको थियो। महिला र बालबालिका सहित 26 जनाको मृत्यु भएको उसको दावी रहेको छ। भारतका 5वटा फाइटर जेट खसालेको दावी पाकिस्तानले गरेको छ। विमान खसालेको पाकिस्तानी दावीबारे भारतले भने कुनै पनि प्रतिक्रिया दिएको छैन। भारतीयले 3 विमान दुर्घटनाग्रस्त भएको पुष्टि गरेको छ। कारण भने स्पष्ट नभएको न्युयोर्क टाइमले लेखेको छ। अरू दुई भारतीय सुरक्षा अधिकारीले भने केही लडाकु विमान खसालिएको तर विस्तृत भने केही नभनेको भनेर टाइम्सले समेत उल्लेख गरेको छ। भारतीय आक्रमणपछि दुई पक्षबीच गोली हानाहान खबर आइरहेको बेला धेरै ठाउँमा आक्रमण प्रत्याक्रमण भइरहेको बताइएको छ। आक्रमणपछि भारतीय नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले अमेरिकी विदेश मन्त्रीको मार्को र रुबिओलाई फोन गरेर ब्रिफिङ समेत गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले माइक वाल्जलाई हटाएपछि रुबिओले राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारी पनि सम्हालेका छन्। जनरल मोहम्मद असिमले मलिकको पनि कुरा गरेका थिए। भारतले अमेरिकासँगै बेलायती, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स र रुसलाई पनि बुधबारको हमलाबारे ब्रिफिङ गरेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घ, अमेरिका, चीन, रुस, फ्रान्स लगायत धेरै देशले भारतलाई दुवै देशलाई संयमता अपनाउन समेत आग्रह गरेका छन्। भारतले पाकिस्तानमाथि गरेको सबैभन्दा ठूलो हमला भएको पूर्ण युद्ध हुन सक्ने खतरा समेत बढेको छ। यसअघि सन् 2016मा कश्मीरको उत्तर स्थित सैनिक क्याम्पमा भएको हमलामा 19 जना भारतीय सैनिकको ज्यान गएको थियो। भारतीय सर्जिकल स्ट्राइक भन्दै पाकिस्तानी नियन्त्रित कश्मीरमा रहेको आतंकवादी शिविरमा प्रहार गरिएको थियो। त्यस्तै सन् 2019मा पुलवामा भएको आतंकवादी हमलामा 40 जना भारतीय अर्धसैनिकको ज्यान गएको छ। भारतले बालाकोट हमला गरेपछि पाकिस्तानी नियन्त्रित कश्मीरभन्दा बाहिर पर्छ र प्रान्तको दुर्गम क्षेत्रमा यसपटक भारतले पाकिस्तानको मुटु मानिने पन्जाब प्रान्तका 4 ठाउँमा समेत हमला गरेको छ। त्यसबाहेक पाकिस्तान नियन्त्रित कश्मीरमा 5वटा ठाउँमा प्रहार गरेको पाकिस्तानीले जनाएको छ। पाकिस्तानले पनि 24वटा भारतीय हतियार प्रहार गरेको पुष्टि गरेको छ। यो हमलापछि पाकिस्तानले पन्जाब प्रान्तमा आपतकालीन स्थिति घोषणा गरेको छ। 2016मा सर्जिकल स्ट्राइक र 2019को बालाकोट हमला भन्दा बुधबारको हमला केही कारणले पनि फरक रहेको सर्जिकल स्ट्राइक बालाकोट हमला संकेत प्रहार मात्र यसपटक भने प्रधानमन्त्री मोदीलाई अझ ठूलो प्रहार गर्ने दबाब बढेको थियो।